आगो फुक्ने के हो छोरा हाम्रो?
बाङ्ग्रो।
बाङ्गो। ढुङ्ग्रो।
ढुङ्ग्रो।
ढुङ्ग्रो। आगो फुक्नेलाई के भन्छ हाम्रो? ढुङ्ग्रो। भाङ्रो होइन, ढुङ्ग्रो।
ढुङ्ग्रो।
गुड मर्निङ भन्थ्यो नि। हजुर, शुभमले आगो फुक्नेको नयाँ नाम भाङ्रो। छोरो न। सेलरोटी पाक्दैछ बिहान बिहान उठेर।
तर म सेलरोटी पकाउने बेला मलाई मिठो भयो।
बसायो।
साथीहरू, हामी चाहिँ आज बिहान अनि सबै काम साइड लगाएर अनि आज चाहिँ सबैभन्दा पहिला हामी चाहिँ बनाउँदैछौँ सेलरोटी। अनि तपाईँहरू थाहा पाइसक्नुभयो होला आज चाहिँ थम्बनेल अनि टाइटल हेरेर आजको कुन डे हो र के हो भनेर। अनि आज थियो हाम्रो सबैजनाको है लक्ष्मी पूजाको सबैजना तयारी गर्नुहुँदैछ होला। र हामी चाहिँ सबैभन्दा पहिला आज बाहिर रोटी बनाएको, किनभने चाहिँ अहिले हावा लाग्छ नि त, अनि त्यही भएर सबैभन्दा पहिला चाहिँ हामी रोटी बनाउँदैछौँ। अनि त्यसपछि अरू काम भ्याउनुपर्छ साथीहरू। अनि म चाहिँ यहाँनिर दुई फन्को रोटी बनाउनु यति साह्रो त आउँदैन, तैपनि म ट्राई गर्दैछु साथीहरू, किनभने चाहिँ आज हात दुखिरहेको थियो अनि त्यही लागि साथीहरू म खोलेको थिएँ हो। अनि देख्न सक्नुहुन्छ होला। अनि पहिला त यस्तो बाङ्गो टेढो भयो, अहिले चाहिँ अलिकति राम्रै हुँदैछ। अनि म चाहिँ अब थोरै थोरै पहिला पनि कोही कोही बेला बनाउँथेँ, अनि त्यही लागि अहिले चाहिँ अलिअलि बनाउँदैछु, अलिअलि आउँछ। अनि कति बेला राम्रै बन्छ, कति बेला चाहिँ जमाउनै सक्दैन नि त, मतलब एक जग्गा जोइन बनाउनै सक्दैन। अनि यहाँनिर कति जग्गामा देख्न सक्नुहुन्छ होला है, राम्रो पनि भएको छ। र रोटीहरू सबै बनाइसक्यो। अनि त्यसपछि हामी चाहिँ यहाँनिर आज सबै भाँडाकुँडाहरू धोइरहेको थियो। अनि यो काम फेरि पुस्ने काम थियो शुभमको बाबाको। र त्यसपछि फटाफट मेरो काम फेरि अर्को म गएँ माथि पूजा रुममा पोचा लगाउनु। अनि आज सबैजनाले है लक्ष्मी पूजाको रेडी गर्नुहुँदैछ होला र सबैजनालाई ह्याप्पी लक्ष्मी पूजा। अनि म चाहिँ आइसकेको छु माथि, यस्तो घाम लागेको छ नभन्नुहोस् न साथीहरू। अनि पुरा यहाँनिर कामहरू लागिसकेको छ र सफाइहरू सकिसकेपछि म चाहिँ यहाँनिर पूजाहरू पनि गरिसकेँ। र अब चाहिँ साथीहरू के के हुन्छ अनि तपाईँहरूसँग सेयर गर्नेछु, हेर्दै गर्नुहोस् होला आजको हाम्रो लक्ष्मी पूजाको भिडियो। म चाहिँ पूजा गरेर आइसकेँ साथीहरू। अनि बाबु चाहिँ यहाँनिर बसेर खाँदै रहेछन् बिहान बनाएको सेलरोटी, अनि एकदमै धेरै मन पर्यो भन्दैछन् बाबुले चाहिँ। अनि ऊ चाहिँ मोबाइल हेर्दै साइडमा, म फेरि आफ्नो कामतर्फ लागिसकेको साथीहरू। म चाहिँ अब बनाउँछु माला।
म चाहिँ माला बनाउँदैछु, यहाँनिर माला बनाएर राखिराखेको छु। अनि यहाँ पनि छ, हुँदै राखेको छु, अझै बनाउँदैछु। अन्त कतिवटालाई पुग्छ फुल, अन्त हेरेर बनाउनु पर्नेछ। यहाँ मैले आमको पत्ता अलिकति दिनुभएको भए पनि हुन्थ्यो।
साथीहरू, म चाहिँ यहाँनिर डैलोहरूको लागि बनाइसकेँ र अब चाहिँ बनाउँछु सानो सानो भाँडाकुँडाको लागि। अनि फटाफट है साथीहरू, हाम्रो चाहिँ अहिले फुल अलिक कम्ती हुन्छ होला भनेर अनि म चाहिँ यहाँनिर आमको पत्ता ल्याइदिनु भएको थियो। अनि त्यही नै यहाँ बिच बिचमा हालेर बनाउँदैछु, किनभने चाहिँ राम्रो पनि देखेको थियो बिचमा हरियो पत्ता हालेर बनाउँदाखेरि। अनि सबैलाई मजाले पुग्यो पनि फुलहरू है। अनि यो फुल बनाउँदै गर्दाखेरि एकदमै धेरै हुन्छ नि, अब पहिला गाउँको याद आउँछ। अब गाउँघरमा यति बेसी फुल हुन्छ नि त साथीहरू, किन्नु पर्दैन है फ्रीमा। अनि यहाँनिर चाहिँ अब सबै किन्नुपर्छ नि त। अनि वहाँनिर चाहिँ अब तल्लो उपल्लो घर सबैतिर हुन्छ नि त प्रायः फुलहरू। अनि त्यो चाहिँ मलाई एकदमै धेरै याद आएको थियो है। अहिले त अब गाउँघरमा पनि प्रायः फुलहरू किन्नु नै पर्छ, मतलब कम्ती नै हुन्छ। अनि पहिला पहिला चाहिँ कस्तो धेरै हुन्थ्यो नि त्यो फुलहरू, अनि त्यो क्या सबै किन्नु नपर्ने, अनि मलाई पनि दिनु ल भनेर भन्दाखेरि हुन्छ भन्नुहुन्छ नि त अब गाउँघरमा है। अनि यहाँनिर चाहिँ किन्नुपर्ने साथीहरू। अनि त्यही लागि म चाहिँ आमको पत्ताहरू बिचबिचमा हालेर यहाँनिर माला बनाइसकेको छु है। कति बेसी लाग्छ क्या फुलहरू, अनि त्यही लागि। अनि हाम्रो चाहिँ यहाँनिर कस्तो लाग्छ माला साथीहरू, पक्कै पनि कमेन्ट गरिदिनुहोस् होला। बिचमा हरियो पत्ता हालेर बनाएको थिएँ, अनि फुल पनि अलिक अब सबैलाई पुग्यो पनि, अनि राम्रो पनि देखिरहेको थियो। अनि फटाफट हामी चाहिँ यहाँनिर माथि आइपुग्यौँ, यो थियो हाम्रो इभिनिङ टाइममा। अनि अब चाहिँ हामी लक्ष्मी पूजाको लागि यहाँनिर रेडी गर्दैछौँ। अनि अहिले चाहिँ बजिसकेको छ 5:30 है साथीहरू। अहिले चाहिँ दिन कस्तो छोटो छ नि त, अनि त्यही लागि यहाँनिर बाहिर देख्न सक्नुहुन्छ होला पुरा अँध्यारो भइसकेको छ। र यहाँनिर चाहिँ हामीहरू फटाफट पूजाको लागि रेडी गर्दैछौँ साथीहरू।
साथीहरू हामी पूजाहरू गरेर सक्यो अनि सबैजनालाई ह्याप्पी लक्ष्मी पूजा। अनि अब चाहिँ हाम्रो तल काम छ है दियाहरू जलाउनुको लागि। अनि पूजा गरिसकेर यहाँनिर लगाउनु हुँदैछ दैलोमा फुलमाला। अनि दियाहरू पनि रेडी भइसकेको छ। अब चाहिँ हामीहरू फटाफट अनि लगाइहाल्छौँ सबै जग्गामा। अनि त्यसपछि साथीहरू हामी चाहिँ भैलेनी खेल्न जाने भनेर अनि अब चाहिँ लेट हुन्छ है। अनि फटाफट कामहरू सकाउनु पर्नेछ। दियाहरू लगाइसक्यो साथीहरू। अनि यहाँनिर चाहिँ अब दुई भाइले फेरि पटेका पड्काउनु हुँदैछ नि त। अनि म चाहिँ बाहिर आएर भिडियो गर्दैछु।
तपाईँ भित्र जानु। भाइ आउ लिएर आउनुहोस् अरे। हेर्नु न परमिसन कति पुरा धुवाधार। ह्याप्पी दिवाली।
साथीहरू हाम्रो चाहिँ रङ्गोली आज बनाएको थियो, फुलको मात्रै बनाएको थियो किनभने चाहिँ एकदमै धेरै दिनभरिको कामले थकाइ पनि लागेको थियो र लेट पनि भइसकेको थियो साथीहरू। अनि त्यसपछि हामीहरू गयो फेरि भैलेनी खेल्नुको लागि। अनि आजको हाम्रो भैलेनी कस्तो हुन्छ साथीहरू, म तपाईँहरूसँग थोरै भए पनि केही सेयर गर्नेछु। अनि हेर्दै गर्नुहोस् होला। अहिले चाहिँ बजिसकेको छ 9:30। अब चाहिँ हाम्रो भैलेनी सुरु।
हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको ए औँसी बार गाई तिहार भैलेनी आए आँगन गुलिया चोली घरबेटी आमा बोल्दैछिन् सुनको थैलो खोल्दैछिन् ए औँसी बार गाई तिहार माथि गिरौला के के दिन्छौ हेरौला ए औँसी
Cameraman by Mahendra Singh Gurung.
हामीलाई भयो अबेला ए औँसी बार गाई तिहार भैलो। दुईजना सेम सेम।
लु सबै गर्नु नि डान्स। यो मान्छे कति हाँस उठ्छ मलाई। चट्टी छ नि त यत्रो छैन यो डान्सर।
साथीहरू, हाम्रो भैलिनी रमाइलो भयो। अनि योभन्दा पहिला वर्ष पनि यस्तै रमाइलो भएको थियो र अझै धेरै भनौँ न बहिनीहरू डान्स गर्ने थियो, अनि त्यही लागि धेरै रमाइलो भएको थियो। अहिले पनि रमाइलो भयो। दिदीहरू, आन्टीहरू, हामीहरू सबैजना नाच्यो। अनि यहाँनिर देख्न सक्नुहुन्छ होला नाच्नु हुँदैछ है अहिले पनि। अनि हाम्रो भैलिनी चाहिँ एकदमै धेरै राति मतलब 2 बजीसम्म खेलेको थियो नि त। हाम्रो घरमा आउने बेला चाहिँ 2 बजेको थियो साथीहरू। अनि त्यही लागि हाम्रो घरमा आएको चाहिँ म भिडियोहरू बनाइनँ, किनभने सबैजना थाकिसकेको अनि निन्द्रा लागिसकेको थियो नि त। अनि त्यही लागि साथीहरू अनि रमाइलो भयो। सबैजनालाई ह्याप्पी दीपावली। र हुन्छ त साथीहरू, फेरि अर्को नयाँ भिडियोमा भेटिन्छु। Bye bye.